सर भन्नुपर्छ।
साथीहरू, काठमाडौँमा हामी यस्तो सुतेर पुतेर भएको मान्छेले यो आन्दोलनलाई सहयोग गर्नुपर्छ कि पर्दैन? यो तराईका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रा हुन् कि होइनन्? अनि च्यातोसम्म बसेर, छतमा बसेर, कालान्त पुलिसले लाठी त्यहाँबाट बोकेर नागरिक आन्दोलन हुन्छ?
हुँदैन बाबु।
ए दाजुभाइ दिदीबहिनी सबै नेपाली एक हौँ भन्ने, अनि कोही चाहिँ 3 सालसम्म लतार्ने, कोहीले भात पनि खान नपाउने, यो सही छ? ओ यो आन्दोलन त्यसका लागि हो साथीहरू। यो आन्दोलन काम नपाएर काम पाउने स्वाई भने जस्तो होइन। यो आन्दोलन निष्कर्षको आन्दोलन हो। प्रहरीले एक इन्ची दमन गर्छ भने, सरकारले एक इन्ची दमन गर्छ भने सबभन्दा पहिले यो सरकारको गोली खान मान्यता तयार छ। त्यो कि भएन साथीहरू? 7 गते आन्दोलन सकेपछि 8 गते हामीलाई भक्तपुरमा गर्व धन्देश गरियो। तपाईँहरूलाई जहाँ जहाँ हुनुहुन्छ ड्युटीबाट समातेर लिएर गइदियो। हो कि लागिएन? उनीहरूले लगेर पानी पनि पिलाए, प्रहरीले लगेर 8 घन्टा राखेपछि खाना खुवायो, पानी खुवायो। यस्ता निरङ्कुश सरकार चाहिन्छ? हो, महत्त्वपूर्ण कुरा यो साथीहरू, मैले बारम्बार भनेको छु साथीहरू, आन्दोलन भनेको हुनले हुँदैन, आन्दोलन भनेको एजेन्डाले हुन्छ। त्यो एजेन्डा हामीसँग छ। यहाँ दौरा लाउने मान्छे, यहाँ सुरुवाल लाउने मान्छे, यहाँ धोती लाउने मान्छे, यहाँ टिका लाउने मान्छे, यहाँ माला लाउने मान्छे, यहाँ दौरा सुरुवाल लाउने मान्छे, श्रीनिवास गुरु जस्तो मान्छेलाई एउटा गुरुमाको लागि बडा कलाकारले हान्यो, त्यो मान्य हुन्छ? हाम्रा मौलिकता, हाम्रा संस्कृति, हाम्रा भाषा, हाम्रा पोसाक, यी सबै चिजहरू बचाउनको लागि यो सरकार निरीह भइसकेको छ साथीहरू। यो फ्याँक्ने छैन, मैले तपाईँहरूलाई भड्काइरहेको छैन, म तपाईँलाई द्वन्द्वात्मक कार्यक्रम गर्नु भन्दिनँ, प्रहरीलाई कुट भन्दिनँ, हिंसा भन्दिनँ, तर हाम्रा आवाज कसैले दमन गर्न खोज्छ भने खबरदार, खबरदार। यो महत्त्वपूर्ण कुरा हो साथीहरू। र हामीलाई प्रहरीले ठाउँ दिनुभयो, हामीले टुटु 50 बोकेपछि तपाईँहरू थोरै पछाडि हट्नु,
हो।
पछाडि हट्नु तपाईँहरू। बुझ्नुभयो नि? तपाईँहरूले हाम्रो आवाजलाई दमन गर्न खोज्नुभयो भने याद गर्नुहोस्, 65 63 याद गर्नुहोस्, 46 साल याद गर्नुहोस्। यो 46 सालभन्दा पनि ठुलो तपाईँको हुनेवाला छ। 30,000 मुठी पैसा, 30,000 मुठी पैसा नभएर म मर्छु भनेर तपाईँको चाहिँ सुसाइड पेपर पार्ने कसले बनायो? यो सरकारले बनायो। आज यही बाटो त्यो एक पुगेर यो देशलाई, यो मातृभूमिलाई छोड्ने अवस्था कसले बनायो?
केटाहरूलाई त्यो स्वस्ति वाचन साचनलाई लग्यो होला।
यो सरकारले बनायो। आज भूमिहीनहरूलाई कोहीका बिघाका बिघा सम्पत्ति हुने, कोहीको एक टुक्री सम्पत्ति नहुने यो सुकुम्बासी कसले बनायो?
के हामीले नछोडेको कार्यक्रम गर्न दिनै भयो।
यो सरकारले बनायो। कोही चाय खाने, कोही यो देशको सबभन्दा ठुलो अरबपति हुने, सुपरमलमा विचार गर्न सुपरमल किन्न पनि नसकिने यो निरङ्कुश व्यवस्था कसले बनायो?
हो मुम्बई
त्यस कारणले साथीहरू, यो आन्दोलन लामो जानेवाला छ। यो आन्दोलन दुई दिनको आन्दोलन होइन, यो आन्दोलन मुखको म्यानो होइन साथीहरू, यो कुरा याद गर्नुपर्छ। र साथीहरू, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ आन्दोलनको आज हामी पाँचौँ दिनमा छौँ।
सर्वे गर्नै पर्यो।
पहिलो दिन लाखौँ भिड जम्मा भयो, सबैलाई रमिता रमिता जस्तो लाग्यो। दोस्रो दिन सरकारले 1300 जना माथि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अरेस्ट गर्यो, 1700 अरेस्ट गर्यो। हाम्रा 10 जना अहिले पनि हस्पिटलमा छन्। तिनीहरूको उपचार सरकारले गर्नुपर्छ कि पर्दैन?
गर्छ यसो। राजै आउनु पर्यो।
साथीहरू, हतार नगर्नुहोस्, हाम्रो अध्यक्षज्यू आउँदै हुनुहुन्छ। त्योभन्दा पहिले आजको यो
कसलाई अवगत गर्नु पर्यो जस्तो लागेको थियो। घेरा हालेर झ्याप्प उता लगिजाए बसेको।
हिन्दू अधिराज्य नेपालको गणतन्त्र मुर्दाबाद, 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 विदेशी व्यवस्था मुर्दाबाद, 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 विदेशी कानुन मुर्दाबाद, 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 विदेशी व्यवस्था मुर्दाबाद, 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 राजतन्त्र जिन्दाबाद, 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 राजतन्त्र जिन्दाबाद, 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 हिन्दू राष्ट्र नेपालको। समाजमा उपस्थित सज्जनवृन्द, तपाईँ हामी यहाँ आफ्नो स्वाभिमान रक्षाको लागि, देश रक्षाको लागि, राष्ट्र धर्म रक्षाको लागि र देशको सुव्यवस्थाको लागि यहाँ आउनुभएको छ। यहाँ म अनुरोध गर्न चाहन्छु पुलिस प्रशासन दाजुभाइहरू, तपाईँहरू पनि हाम्रा दाजुभाइ हो। तपाईँहरूले हामीलाई दमन गर्दै हुनुहुन्छ, तपाईँहरूको राज्यले दमन गर्दैछ। जनताको रक्षक हो कि तपाईँहरू नेताले पालेको गुन्डा हो भन्नुहोस् न। तपाईँको नाइके आयो भने तपाईँहरू भिआइपी भनेर यो बाटो छोड्ने, नेपाली जनतालाई तपाईँहरू दमन गर्ने। के हामीले आफ्नो नेतामा पऱ्यो भन्न पाइँदैन?
सरकार मलाई नभन्नु।
प्रचण्डको बाउको देश हो यो, देश बस्नेतको बाउको देश हो यो, यो कुनकुने महेश बस्नेतको बाउको बिर्ता हो। खबरदार, हामी नेपाली जनताको कुनै हाम्रो आन्दोलन कुहिँदैन, यो आन्दोलन चर्काउनेछ। यो कुहिन लागेको आन्दोलनलाई चर्काउन श्रीनिवास व्यासमा कथा गर्ने छोडेर हिँडेर आएको छु हिजो। याद गर्नुहोस् दुर्गाजी, दुर्गाजी कहाँ हुनुहुन्छ? पछाडि बोलाउनु होला। यो कार्यक्रम
बाजा बजाउनु
दुर्गाजीले
राजा बजाउनु बाजा।
नेपाली जनतासँग मजाक गर्नुभयो। कहीँ गाई काटेर खान सिकाएको छ, कहीँ मन्दिर भत्काउन सिकाएको छ, कहीँ जनता मर्न बाध्य बनाएको छ, कहीँ पुजारीहरू गोली हानेर मारेको छ। सम्झाउन चाहन्छु प्रचण्ड, हिजो तिमीले नारायण प्रसाद पोखरेल जस्तो तपाईँहरूले गुरु मानेर आएको थियो सरकारमा। तिमीले हिसाब किताब लिन्छौ, नारायण प्रसाद पोखरेल मार्ने तिमीले, यो देशलाई आज यो अवस्थामा पुर्याएको तिमीले, तिम्रो गणतन्त्रको पछि लागेर हामी आयौँ, तिमीलाई विश्वास गरेर हाम्रो पछाडि आयौँ। तर आज गणतन्त्र आएको रहेछ तिमीहरूको परिवारको लागि, हामी नेपाली जनताको लागि होइन।
चतराको नभन्नु है, म सुन्दरीको परेँ।
आदरणीय सज्जनवृन्द, नेपालभरिबाट आउनुभएको सामग्री जनताहरूलाई म अनुरोध गर्न चाहन्छु, अब हाम्रो कार्यक्रम निरन्तर भोलिदेखि पनि यही हुन्छ र यो कार्यक्रमबाट हामीले 7 गतेको जस्तै फेरि व्यवस्था तयार हुँदै हामी सिंहदरबार पुग्छौँ।
एउटा कुरा त्यहाँ फेरि गुन्डा भएका छन्, त्यो पनि कुरा भनिदिन्छु।
हामी जनता अन्यायमा मरण हुन पाइँदैन।
ओ साइखाना के खान बसेको?
के यो देश नेपाली जनताको होइन?
घर घरमा गएर सुत्नु नि। भन्यो भने फेरि प्रचण्डलाई भन्छु क्यारे।
कसैले
अब हामी नेपाली फेरि बढी बोलो भन्लान् क्यारे।
जनताले भन्न पाउने, आज हामीले अन्यायको विरुद्धको आन्दोलन गर्ने हुने।
भन्नु पर्यो क्यारे। म त फेरि ब्याङ्क ब्याङ्क कुरा गर्छु, बाटोमा बोल्नु पर्यो।
ए पुलिसहरू, माओवादी पुलिस हो कि नेपाली पुलिस हो?
सबैलाई गाली गर्छु, ठोक्ने ठोक्ने।
माओवादी पुलिस हो।
सुन्नु पर्यो त।
याद गर्नुहोस्, ए पुलिस प्रशासन, गोली हान्नु छातीमा, गोली हान्नु।
ठोकेर भन्नुभयो राधे राधे राधे।
खबरदार, तपाईँहरू कोही तपाईँहरू
आज त राम्रो दबाब चाहिँ होइन कि राम्ररी भन्नुभयो, राम्ररी भन्नुभयो।
जनताको विद्रोह कुनै सिफल चौरमा अथवा लहरी चौरमा, उतापट्टि चौरमा, कहीँ सडकको बिचमा। जनताको आवाज नसुन्ने,
गुरु ताते,
गुरु तातिनु भयो।
जनताको माग
राज्यले के भन्नुभयो हिजो?
पानी खानु।
श्रीफल चौरमा गएर गर, हामीले मान्यौँ, श्रीफल चौरमा गएर हाम्रो कार्यक्रम हो, तर हाम्रो माग समाधान भयो त? अनि हामीले श्रीफलको चौरमा थुनेर बस्ने? खबरदार पुलिस प्रशासन, तपाईँहरूले हामीमाथि ज्यादती गर्नुभयो भने नि हामी तपाईँहरूमाथि कदम आधी घन्टा अहिले 30 मिनट
वीरेन्द्र बोहरा सर, यो चाहिँ गौशालाको चोकमा हो सर।
घरबाट नेता आयो भन्दै लिए अहिले यहाँ बाटो खाली गर्न थाल्छ।
होइन भने हामी तपाईँहरूले हामीमाथि चलाउनु गर्नुभयो भने हामी प्रतिकार गर्छौँ, हामी प्रतिकार गर्छौँ।
अनि भतुवा मात्रै हुनु हुँदैन नि, जागिर हामीले पनि खाएको,
जय भोले।
नेपाली जनतालाई मार भनेर पठाएको छ प्रचण्डले तिमीहरूले? मार्छौ नेपाली जनता, मार उनलाई, तर हामी छोड्दैनौँ। आज देश बर्बाद बनाउने यी गुन्डाहरूलाई हामी तलाउन आँटेको, हामी छोड्नेवाला छैनौँ। खबरदार, यो नेपाली जनताको नासो हो देश। यहाँ राजाले त नेपाली जनताको नासो भनेर छोडेर गए। तिमीहरू को हौ? तिमीहरू को हौ? आज यो देशलाई यो अवस्थामा पुर्यायो। त्यसैले हामी धर्मगुरुहरू पनि अब हामी मन्दिरमा पूजा गरेर बस्दैनौँ। हामीमाथि अत्याचार भयो, हामीमाथि अन्याय भयो।
पशुपति बेचेर खाइसके, अझै तिनी बेच्नेसँग लाग्छ साथीहरू।
दुर्गा प्रसाईजीले नेतृत्व गरेको आन्दोलन तुइन लाग्यो नगर्नुहोस्।
जागिर गए जान्छ मुला, केही गरेर खाइन्छ नि।
यो दुर्गा प्रसाईजीको मात्र होइन, सारा नेपाली जनताको आन्दोलन।
हामी गरेर खाएका छौँ। गएको हो, मेरो गएको 5 वर्ष होइन, 5 वर्ष
यहाँ दुर्गा प्रसाईजीहरू, राजेन्द्र लिङ्गदेनजीहरू आउने फर्किने क्रम चल्ला, तर यो अभियान रोकिन्न।
यस्तै पुलिसै हो म,
यो दुर्गा प्रसाईजी अहिले आउँदै हुनुहुन्छ।
गरेर खाइन्छ क्या।
दुर्गा प्रसाईजीकै अध्यक्षतामा हामी अहिले यो कार्यक्रम सञ्चालन गर्दैछौँ।
म दुर्गा प्रसाईको कुरा गर्दैछु।
उहाँ आइपुग्न लाग्नु भएको छ र म अनुरोध गर्छु, यदि साँच्चीकै पुलिस प्रशासनले हामीलाई कार्यक्रम गर्न नदिने, हाम्रो आवाज दबाइदिने, कतिपय यदि तपाईँले चाहिँ नि न्याय पाउँछ भने तपाईँहरूले आएको हाम्रो आवाज ग्रहण गर्न तपाईँहरूले छोएर मात्र कुटेर
त्यहाँ भगवान् बोल्दै हुनुहुन्छ, म बोलेर पाइन्छ।
कोही सिपाही जागिर खायो भने पेन्सन हुँदा के हुन्छ?
लाठीचार्ज गरेर जानुहोस्। भोलिदेखि चोक चोकमा तयार नआएको खबरदार, भोलिदेखि त्यति मात्र होइन, त्यति मात्र होइन, त्यति मात्र होइन, आज देशलाई यो अवस्थामा पुर्याएर नेपाली जनता मरिरहँदा, दिनदिनै हाम्रा युवाहरूको लास बाकसमा प्याक भएर आइरहँदा चाहिँ यो देशको जनतालाई दुःख भएन।
हामी काठमाडौँमा घर बनाएको छौँ, त्यो सकिन्छ।
हामीले आधी घन्टा चोकमा उभिँदा नेपाली जनतालाई दुःख हुन्छ भनेर हामीलाई लट्ठी बर्सायो भने याद गर्नुहोस् प्रहरी प्रशासन भाइहरू, तपाईँहरूले हिंसा यहीँबाट तपाईँहरूबाट सुरु हुन्छ। फेरि सुरु हुन्छ। म भन्दैछु, आधी घन्टा हामीलाई सडक दिनुहोस्, आधी घन्टा हाम्रो अधिकार हो। आधी घन्टा भन्नुहोस् तपाईँहरू, अहिले तपाईँको सुन्नुहोस्, अहिले त्यो रामचन्द्र पौडेल भन्ने व्यक्ति यो बाटो आयो भने तपाईँहरूले यहाँ एक घन्टा जनतालाई दुःख दिनुहुन्छ। हामीले आधी घन्टा अन्यायमा पऱ्यो भन्न पाइँदैन।
पाइन्छ।
कस्तो कानुन हो तिमीहरूको? राजतन्त्रमा पनि यस्तो बन्धन थिएन। आज ढाका टोपी लाएर हिँड्न नपाउने, राष्ट्रिय झन्डा बोक्न नपाउने, दौरा सुरुवाल लाएर हिँड्न नपाउने, तिनकुनेमा जान नपाउने, महेश बस्न नपाउने, एमाले कार्यकर्ता जान पाउने, हामी नेपाली जनता जान नपाउने। तिम्रो बाउको देश होइन यो, यो नेपाली जनताको नासो हो। खबरदार, यहाँ दुर्गा प्रसाई मात्र एक्लै छैनन्, हामी सारा नेपाली जनता छौँ। खबरदार, आन्दोलन तुइयो भने कसैलाई छोड्दैनौँ फेरि। आज समादरणीय सज्जनवृन्द, तपाईँहरू यो नपर्नुहोस् कि हामी मास घट्दै गएको छौँ, घट्दै गएको छौँ।
भोलि देश श्रीलङ्का भयो भने 12 महिना तलब खानु पाइँदैन, के जागिर खानु भने के गर्नु, त्यो त सोच्नुपर्छ।
याद गर्नुहोस्, हामी यो आन्दोलन नतुल्याउनको लागि र दुर्गाजीलाई बलियो बनाउनको लागि म तर्फबाट
ओइ श्रीलङ्का कसले तलब अहिले 1.5 अरब पैसा, 1.5 अरब विदेशबाट लोन लिएर कसैले तलब खुवाएको।
सारथी भएर यो आन्दोलनलाई हामी धर्मगुरुहरूले सारथी भएर अर्जुनहरू तयार गरेर यो आन्दोलन हाँक्नेछौँ। र गणतन्त्र व्यवस्था धन्य फल्यो, यो चाहिँदैन हामीलाई। यो बनाउने गणतन्त्र हामीलाई चाहिएन। गणतन्त्र कसलाई आयो थाहा छ? जसको नेता राम्रो छ त्यसको मात्रै लागि गणतन्त्र आयो, हाम्रो लागि आएन। हाम्रो धर्म मासियो, हाम्रो संस्कार मासियो, हाम्रो स्वाधीनता मासियो, हाम्रा मूल्यहरू मास्दै गए। यो पशुपतिनाथ भूमि कुरा याद गर। आज देशमा धर्म मासेर, राष्ट्रियता मासेर, आज नेपालको प्रधानमन्त्री सोचिनलाई भारतको एउटा व्यापारी यहाँको पन्जाबीले सोर्स आगो बनाइदिँदो रहेछ। अस्ति प्रचण्डले बनाउनु पनि एउटा व्यापारी हो भारतको, हो कि होइन? अनि यो गणतन्त्र व्यवस्था कमजोर भएर यिनीहरू डराएर यसरी कुर्सी याद गर, तपाईँहरू किन डराउनुहुन्छ? तपाईँहरू मर्न डराउनुहुन्छ? धर्मको लागि मर्न डराउनुहुन्छ? राष्ट्रको लागि मर्न डराउनुहुन्छ? छाती फुटेर मर्नुहोस्, त्यसको लागि स्वर्ग प्राप्त हुन्छ। मर्यौ स्वर्ग प्राप्त गर्यौ, बाँच्यौ शेर भयो। कमसेकम धर्मको लागि, राष्ट्रको लागि बलिदान दिन तयार हुनुहोस्। महाभारतमा पनि भगवान कृष्णले रोइरहेका थियो अर्जुन, हे अर्जुन उठ, धर्मको लागि लडाइँ गर, जिते स्वर्ग प्राप्त गर्छस्, बाँचे राज्य प्राप्त गर्छस्। तपाईँहरू नडराउनुहोस्, तपाईँहरू पछि नहट्नुहोस्, तपाईँहरू नेपाली जनता नामर्द जनता नबन्नुहोस्। तपाईँहरूको साथमा हामी छौँ। पुलिसले गोली हान्छ भने पहिले हामी थाप्छौँ छातीमा गोली मार्छ। पुलिस प्रशासनले ख्याल गर्नुहोस्, हामी त गोली पनि खाइसकेको साथीहरू, हामीलाई गोलीसँग डर छैन, हामीलाई तिमीहरूको बन्दुकसँग डर छैन। अघि भर्खर बुट पनि हान्यो, तिमीहरूको बुट पनि खान पाउँछ। याद गर, याद गर, नेपाली जनतालाई, नेपाली जनताको आँसुले हामीले के भन्यो? तपाईँहरू पुलिस प्रशासनको पनि एउटा सामान्य सिपाहीको कति छ तलब? 20-25 हजार होला। हाम्रो व्यवस्थामा, हाम्रो समयमा तपाईँहरूको त्यो 50-55 हजार 25-25 हजार तपाईँहरूलाई दमन गरेको छ। तपाईँहरू नेताको भरोसे हो। तपाईँहरू पुलिस प्रशासन दाजुभाइहरू, तपाईँहरूको हाम्रो दिदीबहिनी पनि छ, काका पनि छ। तपाईँहरू आफ्नो दिदीबहिनीलाई लात हानेर भ्रष्टाचारीलाई बोलाउने हो। ए एसपी साहब कहाँ छौ तिमी? खै तिम्रो नेतालाई गुन्डालाई जोगाउने, भ्रष्टाचारीलाई बोलाउने, आफ्नो आमा बाबुलाई पुलिस प्रशासन याद गर्नुहोस्, तपाईँहरूले नेपाली जनताको आवाज सुन्ने गर्नुहोस्। एउटा कुरा, पुलिस प्रशासनले हामीलाई जति दमन गर्नुहोस्, पिट्नुहोस्, तर हामी डराउनेवाला छैनौँ। किन? यो आन्दोलन आजबाट चर्क्यो चर्क्यो चर्क्यो, यो रोकिनेवाला छैन। र यो आन्दोलन भोलि यतिमा होइन, हजारौँमा लाखौँमा परिणत हुन्छ। र सज्जनजी, यहाँ कसैले कसैको एजेन्डा र कसै के भन्ने कुरामा तपाईँहरू निश्चिन्त हुनुहोस्। हाम्रो जे उद्देश्य एजेन्डा 7 गते थियो त्यही रहन्छ, त्यहाँ कुनै परिवर्तन हुँदैन, त्यो कुनै चेन्ज हुँदैन। हाम्रो त्यही निरन्तरतामा हामी अघि बढ्छौँ। र यदि हामीलाई दमन गर्यो, पुलिसले लाठीचार्ज गर्यो भने, काठमाडौँको जनताले हामीलाई टेरेनन् भने भोलि पर्सिदेखि हामी नाका बन्द गरेर कुद्छौँ। फेरि याद गर, काठमाडौँमा बसेका चिसो रगत भएका हिन्दूहरू, काठमाडौँमा बसेका चिसो रगत भएका हिन्दूहरू यदि धर्मको लागि अब पनि जागेनौ भने हामी तराईको नाका नाकामा गएर बन्द गर्छौँ। याद गर, भोलि ए पुलिस प्रशासनहरू सुन्नुहोस्, तपाईँहरूको यो गाडी आफै बन्द हुन्छ पर्सिबाट। किन? जब तराईको नाका नाकाबाट तेल, ग्यास र नुन बन्द हुन्छ नि, अनि थाहा पाउँछन् तिनीहरूले, अनि जाग्छौ तिमीहरू, अनि कसरी आन्दोलन रोक्छौ? ल रोक त। आज दमन मात्रै गरेर देखाऊ, लट्ठी मात्रै हानेर देखाऊ, हामी उठेर मात्र देखाऊ, हामी काठमाडौँमा तराईबाट आगो बालेर पनि तिमीहरूलाई तिमीहरू लुटेर मात्रै खाने।
तनावग्रस्त स्थिति। एकदम तनाव छ।
आधी घन्टाको समय माग गरेका थिए, तर उनीहरूले
लाठीचार्ज भएको छ। तनावग्रस्त छ स्थिति। चप्पल सबै छन्, चप्पलको स्थिति। गौशालाको स्थिति तनावग्रस्त भइसकेको छ। सिस्टमहरू छ। नाजुक भएपछि बाटै खाली भएको छ।
हानेछ होइन? आँसु ग्यास हान्यो।
हानेको छ।
कति सटरभित्र त आँसु रहेछ, सटरभित्र।
है।